कुनै सङ्कोच छैन देश बनाउने भन्नेहरूलाई। यो कविताको शीर्षक छ कुनै सङ्कोच छैन देश बनाउँछु भन्नेहरूलाई। विदेशमा रोजगारी खोल्दा खुसी मान्नुपर्ने, देशका नवजवान कुम्लो बोकी विदेशिनु पर्ने, जवानी श्रम र पसिना विदेशमा बगाउनु पर्ने, कतिपय युवाहरू त विदेशमै ज्यान गुमाउनु पर्ने, तर कुनै सङ्कोच छैन देश बनाउँछु भन्नेहरूलाई। चेलीबेटी अवैध बाटो भई काम खोज्न जानुपर्ने, चेलीबेटीहरू अवैध बाटो भई काम खोज्न जानुपर्ने, चेलीहरूलाई नै दुर्व्यवहार गरी बलात्कार समेत हुनुपर्ने, जिन्दगीको भविष्य अन्यल र अन्धकारमा पार्ने, कतिपयले चेलीको त जीवन रोरन्द आँसुमा डुबाउने, कतिपय त चेलीको जीवन रोरन्द आँसुमा डुबाउनु पर्ने, तर कुनै सङ्कोच छैन देश बनाउने भन्नेहरूलाई, तर कुनै सङ्कोच छैन देश बनाउँछु भन्नेहरूलाई। नेतृत्वकर्ता काम गरेर होइन बोलेर ठिक्क पार्ने, नेतृत्वकर्ता काम गरेर होइन बोलेर ठिक्क पार्ने, एउटा सिनको नमाच्ने अनि कुनै हुनै नसक्ने सपना बाँड्ने, एउटा सिनको नमाच्ने अनि कुनै हुनै नसक्ने सपना बाँड्ने, देशमा मारेका मरै छन्, बलात्कारमा परेका परै छन्, देशमा मर्या मरै छन्, बलात्कारमा पर्या परै छन्, अपराधीलाई समातेर कारवाही गर्न नसक्ने, अपराधीलाई समातेर कारवाही गर्न नसक्ने, तर कुनै सङ्कोच छैन देश बनाउँछु भन्नेहरूलाई, तर कुनै सङ्कोच छैन देश बनाउँछु भन्नेहरूलाई। मनपरी बोल्या छ, मनपरी लेख्या छ, मनपरी बोल्या छ, मनपरी लेख्या छ, राष्ट्रिय बेइज्जत नै हुने, राष्ट्रिय बेइज्जत नै हुने, सबै एक से एक अहङ्कारी छन्, कसले कसलाई टेर्ने, सबै एक से एक अहङ्कारी छन्, कसले कसलाई टेर्ने, नयाँ उद्योग त खोल्ने कुरै छैन, पुरानो मेसिन पनि बेच्ने, नयाँ उद्योग खोल्ने त कुरै छैन, पुरानो मेसिन पनि बेच्ने, विदेशमा पसिना बगाउनेको मान छैन, तर आनन्दले रेमिटेन्स खाने, विदेशमा पसिना बगाउनेको मान छैन, तर आनन्दले रेमिटेन्स खाने, तर कुनै सङ्कोच छैन देश बनाउने भन्नेहरूलाई, कुनै सङ्कोच छैन देश बनाउँछु भन्नेलाई। धन्यवाद।
छोटो मिठो चर्चा गरिदिनुको लागि ज्ञानु बाखर सरलाई अगाडि बोलाउन चाहेँ।
कविता पछि भइहाल्छ।
हजुर, मात्रै फेरि बोलाउनु सर।
धन्यवाद। दुश्मन चाहे संसार होस् मेरो, दुश्मन चाहे संसार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। दुश्मन चाहे संसार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। कि त मर्छु म यही प्रेम रोगले, कि त मर्छु म यही प्रेम रोगले, कि त चाँडै उपचार होस् मेरो, कि त चाँडै उपचार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। तडपाउनुको पनि त हद हुन्छ, तडपाउनुको पनि त हद हुन्छ, आज बिन्ती उद्धार होस् मेरो, आज बिन्ती उद्धार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। आउनेछु म फेरि त्यही मोडमा, आउनेछु म फेरि त्यही मोडमा, कुनै दिन, कुनै दिन इन्तजार होस् मेरो, कुनै दिन इन्तजार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। एक झलक बस एक झलक, एक झलक बस एक झलकमै कसरी उडायो यार होस् मेरो, कसरी उडायो यार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। मान्छेले कविता लेख्छन्, गीत लेख्छन्, गजल लेख्छन्। हाम्रो साहित्य बगैँचा जस्तो छ, थरी थरीका फुल खिल्ने। एकल साहित्यलाई एकल काँटी विधा बनाउनु हुँदैन। र मेरो के मान्यता छ भने कविता लेख्नु, जे लेख्नु, तर मुक्तक लेख्न नछोड्नुहोस्। मुक्तक नलेखिकन हिन्दुस्तान पाकिस्तानमा त कविताको मान्यतै कविको मान्यतै पाउँदैन। मुक्तक त सर्टिफिकेट जस्तो भएको छ। हाम्रो यहाँ त मुक्तक नै चार लाइनको टुक्रे कवि भने हेप्छन्, तर म त्यो टुक्रे कविलाई नै मान्यता दिलाउने कोसिसमा छु। मुक्तक कविकै बारेमा फर्निचर बनाउन फर्निचर बनाउन रुख नढाली हुन्न, गहना बनाउन सुन नगाली हुन्न। फर्निचर बनाउन रुख नढाली हुन्न, गहना बनाउन सुन नगाली हुन्न। बन्नु छ भने तिमीलाई पनि राम्रो कवि, बन्नु छ भने तिमीलाई पनि राम्रो कवि, दुःख दर्द दिलमा नपाली हुन्न, दुःख दर्द दिलमा नपाली हुन्न। कविलाई बडा पहिचानको सङ्कट छ। राजनीतिमा विश्वासको सङ्कट भए जस्तै कविहरूलाई पहिचानको सङ्कट छ। मलाई कविको मान्यता, हाम्रो नेपालमा एकजना कवि छन्, पिएचडी गरेका छन्, कसैले डाक्टर भनेर भने पिर परिरहेको छ होला। किताब पनि पाँच। आफ्नो पहिचान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु। नभेटिएला कोही तिमीलाई चिन्ने, नभेटिए कोही तिमीलाई चिन्ने, किनेर ऐना बडेमान राख्नु। नभेटिए कोही तिमीलाई चिन्ने, किनेर ऐना बडेमान राख्नु, कायम आफ्नो पहिचान राख्नु। बोल्न जाने जिब्रोमा अमृत, धागो र जिब्रो उस्तै हो, बढी लामो हो कि गाँठो परेर फुकाल्नै सकिँदैन, सम्बन्धै बिगारिदिन्छ मान्छे पछि। बोल्न जाने जिब्रोमा अमृत, नजाने बिख ज्ञान राख्नु। बोल्न जाने जिब्रोमा अमृत, नजाने बिख ज्ञान राख्नु, कायम आफ्नो पहिचान राख्नु। लाग्यो भने दारीमा आगो, लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा ध्यान राख्नु। लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा ध्यान राख्नु। कात्रोमा गोजी हुँदैन हेर, केही जाँदैन। जब हामी लामो अन्तिम यात्रामा जान्छौँ, त्यहाँ कालो अन्धकार बाहेक केही हुँदैन, त्यहाँ सिग्नल पनि हुँदैन, ट्राफिक सिग्नल, रातो पहेँलो हरियो। ब्याङ्कमा कसले बाबुआमाको काकाको श्रीमतीको ब्याङ्कमा लकरमा राखेको पैसा पनि ब्याङ्कले खाइदिन्छ। जाँदैन केही साथमा तिम्रो, बिक्रीमा किन इमान राख्नु। जाँदैन केही साथमा तिम्रो, बिक्रीमा किन इमान राख्नु। कायम आफ्नो पहिचान राख्नु। मन्दिर होस् गाउँ बाहिरै, मन्दिर होस् गाउँ बाहिरै, बस्तीभित्र चिहान राख्नु, बस्तीभित्र चिहान राख्नु, कायम आफ्नो पहिचान राख्नु। धन्यवाद। अन्तिममा एउटा गजल सुनाएर म बिदा लिन्छु। अरू सुन्नलाई।